युट्युब फ्यामिली, म चाहिँ आज कुखुराको, ब्रोइलर कुखुराको मासु पकाएर खाँदैछु। ब्रोइलर कुखुराको चिकन लेग पिस बनाउँदैछु साथीहरू। आज म ब्रोइलर कुखुराको मासु पकाएर खान लागेको। चिकन लेग पिस बनाउँदैछु, चिकन लेग पिस ग्रेभी। यो कराई चाहिँ बस्छ, चिप्लेको चिप्लै गर्छ हौ। चलाउने हातमा एउटा, अब एउटा हातले मोबाइल पक्रेको भिडियो बनाउँदैछु, एउटा हातले। अलिकति गाह्रो छ हौ साथीहरू, गाह्रो छ हौ मलाई। टिप्ने मान्छे पनि छैनन्, हेल्प गर्ने मान्छे पनि कोही छैनन्। ल, गुन्द्रुकमा झोल बन्यो। मासु पाकिसक्यो, अब गुन्द्रुक पनि पकाउँ। गुन्द्रुकको झोल खानुपर्छ। करेलाको अचार पनि बनाएँ, उता रस पनि पाक्यो गुन्द्रुकको। Hello everyone, good morning, सेवा, नमस्ते। सो गाइज, आज पनि फेरि एनदर न्यू मुकबाङ भिडियो लिएर हजुरको माझमा रूपा उपस्थित भइसकेको छु है त। हजुरले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ होला भन्ने धेरै आशा छ है त। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम यहाँ ठिक छु। एक थाल भात लिएर बसिरहेको छु है त गाइज। अब म ढिलो नगरी खाना जान्छु है त। आजको मेरो खानामा के रहेछ भने चिकन लेग पिस अनि गुन्द्रुकको रस, स्पेसली गुन्द्रुकको रस। आज चाहिँ मौसम जाडो जाडो पनि छ, पानी आइरहेको छ सिमसिम। अनि यो चाहिँ ग्रेभी, चिकन लेग पिसको ग्रेभी है साथीहरू। यो चाहिँ यो करेलाको अचार, खोर्सानी भइहाल्यो, यस्तै छ है हजुर। यो चाहिँ गुन्द्रुकको रस। ल, ढिलो नगरी सुरु गर्छु है त हजुर। ग्रेभी हेर्नुहोस् त। ल, सुरु गरेँ हजुर। फर्स्ट बाइट हजुरहरूलाई, फर्स्ट बाइट हजुरहरूलाई है त, त्यसपछि मलाई। करेलाको अचार, आँपको अचार पनि छ। मेरो फेभरेट हो अचार, आँपको अचार पनि। यस्तो। साथमा पानी पनि छन्। आँपको अचार। स्वादिलो ट्वाक्क परेको भएको छ है साथीहरू। मासुको ग्रेभी दामी भएको छ। हेर्नुहोस् त।
चिकन लेग पिस पनि अलिक सरक्क सरक्क परेको मासु, लेग पिस पनि दिएनन् हौ, ढुट्टी गएको लेग पिसहरू रहेछ। दामी। तोरीको गुन्द्रुकको रस है यो चाहिँ, तोरीको गुन्द्रुक। वाउ, जाडो जाडो मौसममा आज चाहिँ तोरीको गुन्द्रुक पकाएको साथीहरू। चिकन लेग पिस, गुन्द्रुकको झोल। अचार। दामी, गर्मीले मार पसिन पसिन भयो। टक्क परेको अमिलो मिठो छ अचार। सिमसिम पानी पनि आइरहेछ साथीहरू, गर्मी पनि बढिरहेछ, गर्मी पनि उस्तै छ। के भएको यो? यो तातो भात खाएर पो यस्तो भएको। गाडीको डिस्टर्बले अलिक भइरहेछ साथीहरू, डिस्टर्ब भइरहेछ, त्यसको लागि सरी भन्न चाहन्छु है। घुइँ घुइँ गाडी।
दामी। गुन्द्रुकको झोल। दामी। गुन्द्रुकको झोल पनि अमिलो अमिलो, पिरो पिरो है। अचार टक्क परेको। ल फाइनली गाइज, एक थाल भात इन्जोय गरेर खाइयो। अनि हजुरहरूले पनि मेरो मुकबाङ हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशा छ। फेरि अर्को नयाँ मुकबाङमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।